तपाईँलाई आपत्ति के? पैसा बिना यहाँ केही पनि चल्दैन। छ गेडी सबै मेरी, छैन गेडी टेढी मेरी। महिला भएर चाहिँ इस्टाब्लिस हुनु थियो। मेघा केसीजी र हिमेश सरको चाहिँ मैले भिडियोलाई एडिट गरेर, भोइस ओभर गरेर एउटा न्युज जस्तो बनाएर हालेँ। मेरो रहर, मेरो इच्छा, मेरो आकाङ्क्षा चाहिँ मेरो पछाडि नै रह्यो के। पैसा हुँदाखेरि तपाईँसँग साथमा भएका मान्छेहरू, पैसा नभएको बेलामा तिनै मान्छेहरू दुश्मन पनि हुन्छन्। ध्रुव सत्य हो क्या साथीहरू। Hello everyone, welcome back to my YouTube channel साथीहरू। म त सन्चै छु साथीहरू। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु है साथीहरू। आज चाहिँ खास त केही पनि थिएन साथीहरू। मलाई अरू त केही पनि होइन, मलाई एक दुईवटा कमेन्ट चाहिँ चित्त बुझेन। त्यो चाहिँ के विषयमा भन्दाखेरि मैले योभन्दा अघिल्लोचोटि एउटा भिडियो हालेको थिएँ, जुन भिडियोमा चाहिँ मेघा केसी र हिमेश न्यौपानेको सम्बन्ध सुध्रियो, गुड न्युज भनेर टाइटलमा चाहिँ थम्बनेल राखेर चाहिँ, अनि त्यसपछि मैले उहाँहरूको भिडियोलाई चाहिँ एडिट गरेर है, आफ भोइस ओभर गरेर अलिकति उहाँहरू बोलेको अनि मेरो भोइस ओभर गरेर मैले त्यो भिडियो राखेको थिएँ। अनि त्यो भिडियो राख्दाखेरि चाहिँ एउटा कमेन्ट आएको छ साथीहरू। कमेन्ट त अब एक दुईवटै आएको छ होइन। अब कमेन्टको त पछि लाग्ने मान्छे त होइन म, किनकि I'm beginner, म नयाँ छु होइन यो फिल्डमा। तर पनि कस्तो चित्त नबुझ्दो कमेन्ट क्या साथीहरू, साँच्चीकै चित्त नबुझ्दो। एउटा कर्मयोगी, KARM, कर्म योगी भन्नेजीले चाहिँ भन्ने आइडीबाट चाहिँ मलाई एउटा कमेन्ट गर्नुभएको छ। उहाँको कमेन्ट चाहिँ छ, अर्काको भिडियो के बनाएको सक्छेस् भने आफ्नो बमाएर देखा अरे, बमाएर होइन, बनाएर देखा भन्नु खोजेको हो। यो कर्मयोगीजीले चाहिँ भन्नु खोज्नु भएको चाहिँ अर्काको भिडियो के बनाएको सक्छेस् भने आफ्नो भिडियो बनाएर देखा भन्नुभएको छ। के कर्मयोगी, तपाईँले मलाई चिन्नुहुन्छ? तपाईँलाई थाहा छ मेरो बारेमा? तपाईँले मेरो भिडियो हेर्नुभयो, हेरेर कमेन्ट गर्नुभयो होइन। मैले त्यो भिडियोमा चाहिँ तपाईँ राम्रो गरी हेर्नुहोस्। त्यहाँनिर मैले भिडियो त लिएँ, मैले मेघा केसीजीको मैले भिडियो लिएँ। उहाँको भिडियो लिइसकेपछि मैले त्यहाँनिर video credit goes to Megha KC YouTube channel मैले त्यो माथि भिडियोमा पनि लेखाएको छु अगाडि नै। अनि त्यसपछि डिस्क्रिप्सनमा पनि मैले video credit Megha KC YouTube channel लेखाएको छु है। यो भिडियो मैले लिँदाखेरि चाहिँ मैले उहाँहरूको चाहिँ नाम शुद्ध, युट्युब च्यानलको नाम शुद्ध हालेर मैले लिएको हो। त्यो पनि मैले सबै भिडियो हालेको छुइनँ साथीहरू। मैले भोइस ओभर गरेर है, मलाई भोइस ओभर राम्रो गर्न आउँदैन। जसरी म यहाँ यसरी बोल्छु नि एक्टिभ भएर साथीहरू, मलाई भोइस ओभर गरेर त्यति राम्रो बोल्न आउँदैन है। सो अब मैले चाहिँ त्यो भिडियो राखेँ होइन, तर उहाँले त मलाई कति न चिनेको जस्तो गरेर यस्तो नराम्रो नराम्रो कमेन्ट गर्नुभयो होइन। कमेन्टको पछाडि लाग्ने मान्छे होइन, I'm beginner, मैले अघि पनि भनेँ, फेरि पनि दोहोऱ्याएँ साथीहरू होइन। तर उहाँले चाहिँ अलिकति सक्छेस् भने आफ्नो बनाएर देखा। मैले भिडियो के एउटा मात्र हालेको छु? 93 भन्दा ओभर, यो 94 हो कि 95को पालो हो यो भिडियो अपलोड भइसक्दाखेरि। मैले के सबै अरूकै भिडियो मात्र हालेको छु त? मैले आफ्नो भिडियो पनि हालेको छु। मेरो 1K subscriber हुनु लाग्नु भएको छ साथीहरू। सबैजनालाई धेरै धेरै धन्यवाद मनबाट नै। अब अलिकति 8-9 जना भयो भने चाहिँ मेरो 1K subscriber पुग्नुहुन्छ साथीहरू होइन। अनि त्यसपछि मैले चाहिँ यो 1K पुग्न लागेको सब्सक्राइबर चाहिँ एउटा भिडियोले कमाएको हो त साथीहरू? होइन नि त। मैले त आफ्नो पनि भिडियो हालेको छु होइन, चाहे त्यो भ्युज जाओस् या नजाओस् र पनि मैले त आफ्नो भिडियो हालेको छु। किनकि फेस भ्यालु युट्युबले के भन्छ भन्दाखेरि फेस भ्यालु बढाऊ है, आफूले आफूलाई इन्क्रिज गराऊ, फेस भ्यालु बढाऊ। आफ्नो फेस भ्यालु बढायो भने अकाउन्ट चाहिँ छिटो ग्रो हुन्छ भनेको छ है। त्यो भएको भएर म सकेसम्म जस्तो सुकै होस्, म खाना खाएको होस् कि चटपटे बेचेको होस् कि म बाटोमा कुदेको होस् कि म कहिले बाढी आएको होस् कि, त्यो बाढी आएको पनि मैले आफैले बनाएर हालेको भिडियो, कसैको मैले चोरेको होइन। मैले भ्लगिङ, म एउटा भ्लगर हुँ, भ्लगर भइसकेपछि अरूको भिडियो चोरेर हाल्न राम्रो कुरा होइन।
तर मेघा केसीको केसमा चाहिँ मैले एउटा न्युज बनाएर हालेको हो। मैले वात्तै ल्याएर उहाँको भिडियो वात्तै हालेको होइन साथीहरू। मैले एडिट गरेर आफ्नो भोइस ओभर दिएर उहाँहरूलाई शुभकामना दिएको, खुसी व्यक्त गरेको मैले। किनकि मेघा केसीजी र हिमेश नेउपाने सरलाई चाहिँ मैले फलो गरेको 5 वर्ष भयो साथीहरू है। उहाँहरूको भिडियो म हरेक नछुटाइकन पहिला पनि हेर्थेँ र अहिले पनि हेर्छु, किनकि कसैको भिडियो हेर्दाखेरि आफूलाई मोटिभेट हुन्छ भने अभियसली त्यो भिडियो हेरिन्छ। तपाईँहरूलाई पनि मेरो भिडियो हेरेर मोटिभेसन, मोटिभेट मिल्छ भने त तपाईँहरू पनि त हेर्नुहुन्छ होइन। एउटा हाउसवाइफ भएर, यत्रो हाउसवाइफ भएर कति पीडा भएर म भिडियोहरू बनाइरहेको हुन्छु नि त। अनि त्यही भएको भएर साथी मलाई चाहिँ अचम्म लाग्छ क्या यस्ता मान्छेहरू देखेर चाहिँ। अनि त्यसपछि मैले अब कुरा आयो हिमेश सरको है, हिमेश सर र मेघा सिसको है। उहाँहरूको चाहिँ मैले भिडियो चाहिँ एडिट गरेर हालेँ, किनकि म उहाँहरूलाई फलो गर्छु होइन। म उहाँहरूलाई मात्र होइन, हरेक युट्युबर भ्लगरलाई म हरेक भिडियो हेर्छु। म आफ्नो भिडियो बनाउनुभन्दा अगाडि नि 100जनाभन्दा बढी मान्छेको चाहिँ भिडियो सरर एकपल्ट हेर्छु क्या, उनीहरूले कसरी बनाउँछन् भिडियो, कसरी उनीहरूले त्यो यसरी त्यो हुन्छ नि, मलाई फेरि बोल्न आउँदैन साथीहरू, त्यही हो मेरो पारा होइन। यसरी कसरी पक्रिन्छन्, कसरी बोल्छन्। म यत्तिको मेरो फर्स्ट भिडियो हेर्नु साथीहरू, म यत्तिको बोल्न जान्दिनँ थिएँ, मलाई बोल्न आइडियै थिएन। पहिला मैले 7 वर्षको एक्सपिरियन्स छ मलाई एज अ ग्राफिक डिजाइनिङ होइन। मलाई भिडियोग्राफी फोटोग्राफी सिक्नु पहिलेबाट मेरो सोखको विषय थियो, तर अब संजोग भनौँ या दुर्भाग्यवश भनौँ, मलाई चाहिँ त्यो सिक्ने मौका पाइनँ मैले। किनकि अब जब मैले +2 सकेँ, अलिकति सानै बेला मैले बिहा गरेको हो होइन। +2 सके लगत्तै मेरो बिहा भयो। अनि बिहा भइसकेपछि चाहिँ अब मैले ब्याचलर जोइन गर्न गर्न लागेको थिएँ, मेरो छोरी पेटमा आए। अनि पेटमा आइसकेपछि मैले पढ्न छोडेँ भन्दा पनि हुन्छ। अनि छोडेँ, छोरी 2-3 वर्षको भएपछि मैले बिबिएस जोइन गरेँ साथीहरू है। अनि बिबिएस जोइन गर्दाखेरि चाहिँ अब मलाई घरमा अब हुन्छ नि त, बिहा गरिसकेपछि त टेन्सन हुन्छ होइन, हरेक तनाव, अब आफ्नो आफ्नो भित्री कथा हुन्छ, कतिपय कुराहरू बोल्न मिल्छ, कतिपय कुराहरू बोल्न मिल्दैन। जति जेसुकै बुझे पनि मलाई टेन्सन भयो। मलाई घर अब नानीको टेन्सन, हरेक कुरा टेन्सन भइसकेपछि मैले त्यो 2 वर्ष भनौँ न, मैले एउटा एक्जाम दिएर चाहिँ छोडिदिएँ। छोडिसकेपछि फेरि मलाई 75 सालमा के फिल भयो भन्दाखेरि चाहिँ होइन, म त्यस्तो मान्छे होइन, मैले पढ्नुपर्छ, मैले केही गर्नुपर्छ, यत्रो वर्षको एक्सपिरियन्स छ मसँग, एउटा सर्टिफिकेटले रोकिरहेको छ हरेक काममा भनिसकेपछि मैले पढ्नुपर्छ भनेर फेरि मैले पिके कलेजमा चाहिँ बिएको इकोनोमिक्स लिएर पढेँ मैले होइन। अनि त्यसपछि पढिसकेपछि अनि मैले ब्याचलर सबै मैले क्लियर चाहिँ भएको छैन है साथीहरू, मलाई होइन क्लियर चाहिँ भएको छैन, एउटा ब्याक पेपर बाँकी छ। अनि मैले त्यो जोइन गरेँ। अब मलाई के भयो भने घर हाउसवाइफ, जागिर, छोराछोरी, बच्चा बच्ची, जिम्मेवारीको बोझ थाम्दा थाम्दै मेरो रहर, मेरो इच्छा, मेरो आकाङ्क्षा चाहिँ मेरो पछाडि नै रह्यो के। मैले कहिले पनि आफ्नो रहर इच्छा पुरा गर्नै पाइनँ। तर मेरो रहर भनेको साथीहरू मिठो खाने, राम्रो लाउने, नो नेभर। मेरो रहर भनेको चाहिँ एउटा महिला भएर चाहिँ इस्टाब्लिस हुनु थियो। अब सोसाइटीमा पनि पैसा नै ठुलो कुरा हो साथीहरू होइन। जसले जेसुकै भनोस्, नो मनी नो म्याटर भन्छ नि, त्यो गलत कुरा हो। पैसा बिना यहाँ केही पनि चल्दैन। पैसा छ संसार छ, पैसा छैन केही नै छैन। एउटा उखान छ नि, छ गेडी सबै मेरी, छैन गेडी टेढी मेरी। यो एकदमै सही हो साथीहरू। तपाईँसँग पैसा भएको बेलामा र पैसा नभएको बेलामा नि आकाश र पातालको नै फरक हुन्छ क्या साथीहरू। किनकि पैसा हुँदाखेरि तपाईँसँग साथमा भएका मान्छेहरू, पैसा नभएको बेलामा तिनै मान्छेहरू दुश्मन पनि हुन्छन्। यो मैले भोगेको छु, बुझेको छु, सबैले भोगेको कुरा यो, मैले मात्र भोगेको होइन। यो संसारको रीतै हो, मान्छेहरू पैसाकै पछि लाग्ने हो, फेमकै पछाडि लाग्ने हो, पैसाकै पछाडि लाग्ने हो साथीहरू। यो पैसा भन्ने चिज डेन्जर है। यो पैसाले मान्छेलाई अँगालो पनि हाल्छ, पैसाले मान्छेलाई दुश्मनी पनि बनाउँछ, पैसाले मान्छेलाई आफ्नो पनि बनाउँछ भने प्यारो पनि बनाउँदो रहेछ। यो चाहिँ मलाई महसुस छ है साथीहरू। फेरि पैसाले मान्छेलाई आफ्नो पनि बनाउँछ र प्यारो मान्छे पनि बनाउँछ, तर पैसा छैन भने त्यही मान्छे भोलि कतिखेर दुश्मन भइदिन्छ र त्यही मान्छे भोलि कतिखेर खराब भइदिन्छ। यो पैसाकै भर हो, यो कसैलाई थाहै हुँदैन। यो पैसा छ राम्रो, पैसा छैन नराम्रो है। यो चाहिँ एउटा कुरा सत्य हो, ध्रुव सत्य हो क्या साथीहरू। अब फेरि मैले कुरा जोडेँ हिमेश मेगासिसको बारेमा होइन। उहाँहरूको विषयमा मैले बोलिराख्दाखेरि चाहिँ म भाइरल हुन्छु होइन भनेर चाहिँ होइन, तर मलाई उहाँको एउटा शब्द सक्सेस भने आफ्नो बनाएर देखा, उहाँको जुन शब्द छ शब्दमा चयन भएन साथीहरू है। अब उहाँले चाहिँ डाइरेक्टै मलाई चिनेको जस्तो गरेर मलाई भन्नुभयो नि त, तर उहाँले जसरी यो त्यो न्युज हो नि त, मैले त हालेको त एडिट गरेर भोइस ओभर गरेर न्युज हालेर थिएँ, उहाँले मलाई सक्सेस भने भन्नुभएको मतलब उहाँले मेरो भिडियो अरू पनि हेर्नुभएको छ। उहाँले मेरो अरू भिडियो हेर्नुभएको छ भनेदेखि उहाँले मलाई कसरी भन्न सक्नुभयो कि सक्सेस भने भनेर। मेरो 93 यो 94 हुन्छ यो भिडियो अपलोड भइसकेपछि सायद मेबी है, 94 हुन्छ कि 95 हुन्छ, I'm not sure। मैले यो भिडियो यत्रो मैले भिडियो हालिसक्दाखेरि चाहिँ मैले आफूले आफूलाई नै चिनाएको छु नि त। मैले एउटा दुईवटा भिडियो न्युजहरू बनाएर हालेको छु साथीहरू, नत्र भए त मेरो सबै भ्लगिङ हो नि त। I'm a vlogger, म भ्लगरको लागि इस्टाब्लिस हुन खोजिरहेको छु साथीहरू होइन। अनि त्यसपछि अर्को एकजना साथीले लेख्नु भएको छ, कलाकार र युट्युबवालाको कमाई खाने पेसा नै यही भयो भनेर लेख्नु भएको छ। उहाँलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि कलाकार होस् या युट्युबवाला होस् या हाउसवाइफ होस्, तपाईँ जेसुकै काम गर्दाखेरि पनि नि साथीहरू, युट्युबले चाहिँ त डक्टर हो, त इन्जिनियर हो, त हाउसवाइफ हो, त कलाकार हो भन्दैन। यो सबैको लागि एउटा खुला प्लेटफर्म हो साथीहरू। यो खुला प्लेटफर्ममा जो जसले पनि भिडियो बनाएर आफ्नो क्षमतालाई सो गर्न सक्छ होइन। जस्तो तपाईँ डान्सिङ गर्नुहुन्छ, तपाईँको क्षमता सो भयो होइन। तपाईँ म्युजिक गर्नुहुन्छ, तपाईँको त्यो जुन क्षमता युट्युबमा आयो, तपाईँको त्यो क्षमता सो भयो होइन। जस्तो म छु नि, मलाई भ्लगिङ गर्न आउँछ है, मलाई नाच्न खासै राम्रो आउँदैन, नाच्न त खोज्छु म, नाच्न खोज्छु, तर मलाई राम्रो नाच्न आउँदैन साथीहरू होइन। अनि त्यसपछि गीत गाउन अलिअलि मलाई टुक्काहरू चाहिँ, त्यो दोहोरीको टुक्काहरू चाहिँ आउँछ। गीत गाए पनि तपाईँहरूले मेरो आवाज सुन्नुभयो भनेदेखि सुन्नै मन नलाग्ने खराब आवाज छ मेरो गीतमा होइन। अब बोलीमा कस्तो छ I don't know होइन साथीहरू, त्यस्तो आवाज छ। त्यसैले यो प्लेटफर्म चाहिँ साथीहरू सबैको लागि खुला हो होइन। अब मान्छेले यो युट्युबलाई किन चलाउँछ? इन्कमको लागि, अभियसली इन्कमको लागि, कमाइ खाने भाँडो नै हो। मेरो मात्र होइन, सबै युट्युबरहरूको है साथीहरू। यो यसमा त गाह्रो मान्ने कुरै छैन। तपाईँहरू भिडियो हाल्नुहुन्छ, मेहनत गर्नुहुन्छ, अनि त्यसपछि युट्युबले तपाईँहरूलाई त्यस बापत स्यालेरी दिन्छ, त्यो नै इन्कम हो है। अब यो इन्कमको लागि नै गर्ने हो साथीहरू होइन। इन्कमको लागि यसमा ठुलो इस्यु नै छैन। तर उहाँको अब आफ्नो आफ्नो भनाइ आफ्नो आफ्नो हुन्छ। तर सरी साथीहरू, मान्छेहरूले यो कमाउनको लागि नै युट्युब चलाएको हो, आफ्नो इन्कम इन्क्रिज गर्नको लागि नै युट्युब चलाएको हो। यसमा दुई मत भने पक्कै छैन। र मेरो पनि चाहना भनेको युट्युब चलाऊँ, युट्युबमा ग्रो गरौँ, युट्युबमा ग्रो भइसकेपछि चाहिँ मेरो पनि इन्कम होस् भनेर मैले यो युट्युब च्यानल खोलेको साथीहरू होइन। अनि त्यसपछि चाँडै नै मेरो 1K subscriber पुग्न लागेको छ। अब 1K subscriber पुगिसकेपछि चाहिँ म सेलिब्रेट गर्नेछु साथीहरू तपाईँहरूसँग। अनि त्यसपछि उहाँ कर्मा, अनि एउटा यो कर्मयोगी भन्नेजीलाई चाहिँ मलाई एउटा लास्टमा सुझाव दिन के मन लाग्यो भन्दाखेरि, अर्काको भिडियोमा कमेन्ट गरिसकेपछि चाहिँ एकपल्ट इन्भेस्टिगेसन गर्नुहोस् कि त्यो कमेन्ट गर्दाखेरि अरूलाई कतिको असर पर्छ है। अनि उहाँले मलाई यसरी कमेन्ट गर्नुभएको छ होइन, मेरो भिडियो हेरेरै कमेन्ट गर्नुभएको हो। तर मैले चाहिँ मेघा केसीजी र हिमेश सरको चाहिँ मैले भिडियोलाई एडिट गरेर भोइस ओभर गरेर एउटा न्युज जस्तो बनाएर हालेँ। तर एउटा न्युज जस्तो बनाएर हालेँ मैले होइन। अनि त्यो हाल्दाखेरि चाहिँ उहाँले मलाई नेगेटिभ कमेन्ट गर्नुभएको छ, मान्छे नै तोकेर, व्यक्ति नै तोकेर होइन। हिमेश सर र मेघा सिसको चाहिँ म एकदम ठुलो फ्यान हो। उहाँहरूको स्टार्टिङ फेजदेखि नै मैले भ्लगिङ हेर्दै आएको छु। अघि पनि भने साथीहरू, अहिले पनि भनिरहेको छु, उहाँहरूको भ्लगिङ म स्टार्टिङ फेजदेखि नै हेर्दै आएको छु। अनि त्यसपछि हिमेश सर त झन् अब राम्रो पत्रकार हो, नेपालको राम्रै पत्रकारमा गनिनुहुन्छ उहाँ। अनि त्यसपछि मैले चाहिँ उहाँहरूलाई चाहिँ अब भोइस ओभर गरेर भनेको थिएँ, अब म मुखले नै भन्नेछु है साथीहरू। हिमेश सर, मेघा सिस, तपाईँहरू अहिले मिल्न लाग्नु भएको रहेछ। I am so happy for that। तपाईँहरू मिल्नु होइन, तपाईँहरूको सम्बन्धमा सुमधुर, तपाईँहरूको सम्बन्ध सुध्रियोस्, यही छ मेरो शुभकामना मेरो तर्फबाट। सम्भव भएसम्म हिमेश सर र मेघा सिससँग चाहिँ मेरो भेट्ने ठुलो चाहना छ। हेरौँ पुरा हुन्छ हुँदैन, I hope so पुरा होस् भन्ने मेरो कामना छ साथीहरू होइन। अब मैले धेरै नै बोलेँ, धेरै नै टाइम लिएँ, धेरै नै बढी नै बोलेँ जस्तो लाग्यो मलाई, तर मलाई चित्त बुझेन साथीहरू। म न्यू छु, न्यू भए पनि मलाई चित्त बुझेन, त्यही भएको भएर मैले यो भिडियो बनाएको। यसमा अन्यथा पनि नलिनु होला। नयाँ आकी चाहिँ एउटा कमेन्ट आउँदा यस्तो भनेर पनि कमेन्ट नगर्नु होला, किनकि कमेन्ट नै त्यस्तो थियो क्या, व्यक्ति तोकेर थियो। उहाँले मलाई चिने जस्तो गरेर, जाने जस्तो गरेर, सक्सेस भनी भनी त्यही कुरालाई जस्तो अरूको भिडियो किन लिनु पर्यो, त्यही कुरालाई पनि अर्को तरिकाले भन्न मिल्थ्यो, अर्को तरिकाले मोडिफाई गर्न मिल्थ्यो। तर उहाँले चाहिँ मलाई चिने जस्तो गरेर नै, कर्म योगीजीले चाहिँ चिने जस्तो गरेर नै मलाई उयो गर्नुभयो। मैले को हो भनेर पुरै खोलेर हेर्दाखेरि उहाँको एउटा पनि भिडियो थिएन, सिर्फ एउटा आइडी थियो। तर उहाँ युट्युब चाहिँ हेर्नु हुँदो रहेछ र त कमेन्ट गर्नुभयो। कर्म योगीजीलाई चाहिँ मेरो सुझाव के छ भन्दाखेरि कसैको पनि वाल युट्युबमा आएर चाहिँ नेगेटिभ कमेन्ट नगर्नु। तपाईँलाई के अरू कमेन्ट गर्दाखेरि चाहिँ खुसी मिल्छ र शान्ति मिल्छ होइन? कसैलाई दुःख दिँदा तपाईँलाई राम्रो हुन्छ? मैले त न्युज बनाएको थिएँ नि त, न्युजको तरिकाले हो, मलाई आएन होला, न्युज बनाउनु मलाई आएन होला, तर मैले त ट्राई गरे हो नि त होइन, ट्राई गरेको हो नि त मैले। Let's see के हुँदो रहेछ, कस्तो हुँदो रहेछ भनेर मैले त ट्राई गरेको हो नि त। विगत 7 वर्षदेखि म एज अ ग्राफिक डिजाइनिङ होइन, पत्रिकाको लाइनमा, न्युज पेपरमा मैले डिजाइनिङ गरेको हो नि त। मलाई हल्का अलिअलि ज्ञान छ हो। मेरो भोइस ओभर अलिकति मिलेन होला, एडिट गर्नु जानिनँ होला, त्यो फरक कुरा हो। तर मैले त्यो भिडियो एडिट गर्दाखेरि तपाईँलाई आपत्ति के होइन, तपाईँलाई आपत्ति के? सो अब उहाँकोमा चाहिँ थम्बनेलमा राखिदिन्छु यो उहाँले जुन लेख्नु भएको छ, स्क्रिनसट गरेर होइन, म थम्बनेलमा राखिदिन्छु साथीहरू। अब आजको लागि चाहिँ यति नै साथीहरू होइन। मैले भुलचुकमा केही नराम्रो भने भने मलाई माफ गरिदिनु होला साथीहरू। आज चाहिँ मलाई खास गरी यही कमेन्टको कारणले चाहिँ मलाई भिडियो बनाउनु मन लाग्यो, त्यही भएर मैले बनाएको साथीहरू। यसमा अन्यथा लिनु बिल्कुलै पर्दैन तपाईँहरूले। अब यो भिडियो अपलोड भइसकेपछि रेगुलर मेरो भ्लग आउँछ साथीहरू। म कस्तो छु, के छु, के गर्छु भनेर हरेक मेरो लाइफको अपडेट म यही भिडियो मार्फत दिन्छु। मलाई आज कस्तो घाँटी खसखस खसखस भइरहेको छ क्या साथीहरू, यस्तो घाँटीहरू पनि दुखिरहेको छैन यो। म फेरि धेरै बोल्न सक्दिनँ नि त। मैले भ्लगिङ गर्दा पनि रेगुलर भ्लगिङ गरे गरे गर्दिनँ म, अलिकति गर्छु, 1-1.5 घन्टा रेस्ट गर्छु, फेरि अलिकति गर्छु, त्यो तरिकाले म भ्लगिङ गर्छु होइन। अनि त्यसपछि त्यही भएको भएर अहिले चाहिँ मैले रेगुलर अब लगभग आधा घन्टाभन्दा बढी नै बोलिसकेँ होला, तर एडिट गर्दा कतिको हुन्छ I don't know। अनि त्यसपछि साथीहरू, अब आजको लागि चाहिँ यति नै भन्दै बिदा मागेँ। हवस् त, नमस्कार। मेरो च्यानललाई एक लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला साथीहरू। अन्त छेउमा रहेको बेल आइकन पनि टिङ्ग बजाइदिनु होला, ताकि मेरो भिडियो सबैभन्दा पहिला तपाईँहरूको नोटिफिकेसनमा आओस् साथीहरू। आजको लागि चाहिँ बाई साथीहरू, टेक केयर।